माइतीघरमा ढलेको युवाले के चुनाव मागिरहेको थियो? के संसद भवन अगाडि त्यो कञ्चटमा गोली खाने युवाले के चुनाव मागिरहेको थियो? के सिंहदरबार अगाडि ढलेको युवाले के चुनाव मागिरहेको थियो? के त्यो सुर्खेतमा ढलेको त्यो सन्तोष बोराले के चुनाव मागिरहेको थियो? आज यहाँ कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, के त्यो युवाले चुनाव मागिरहेको थियो? कदापि पनि चुनाव मागिरहेको थिएन। तर अहिलेको सरकारले चाहिँ चुनावका नाममा जेनजी विद्रोहलाई, जेनजी आन्दोलनलाई, जेनजी आन्दोलन क्रममा उठेका मागहरूलाई असफल बनाउने, यो आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसलाई सजग बनाउनका लागि, खबरदारी गर्नका लागि अब हामी निर्णायक रूपमा सडकमा आउँदै पनि छौँ। हामी कसैलाई लाग्ला जेनजी आन्दोलन असफल भइसक्यो, जेनजी आन्दोलन तुइसक्यो, जेनजी आन्दोलनका अभियन्ताहरू, जेनजी आन्दोलनका नेताहरू अथवा यो स्वतस्फूर्त ढङ्ग आएका युवाहरू थाकिसके, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ, त्यसलाई चिर्नका निमित्त हामी यहाँ छौँ भन्नका लागि आज हामी माइतीघरमा छौँ। तर यो सरकारले गठन भएको 2 महिना भइसक्दा पनि जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई पुरा गर्ने हिम्मत गरेन, पुरा गर्ने कुनै सङ्केत देखाएन र पुराना राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरू जसले गर्दा आज नेपाल एकदमै भ्रष्ट देश भएको छ, एकदमै अव्यवस्थित देश भएको छ, कुशासनको देश भएको छ, ती नेताहरूले पनि जेनजी आन्दोलनलाई असफल बनाउने विभिन्न खालका अभिव्यक्तिहरू दिइरहने र हाम्रो जगमा बनेको सरकारले पनि हाम्रा मागहरू पुरा नगरिरहेको अवस्थामा चाहिँ हामी बाँचेकाहरू, हामी जीवित रहेकाहरूले चाहिँ यो आवाजलाई, यो म्यान्डेटलाई, यो मागलाई मर्न दिनुहुन्न, यसलाई सशक्त ढङ्गले अगाडि बढाएर लैजानुपर्छ। हाम्रो रगतमा बनेको सरकार, हाम्रो विद्रोहमा बनेको सरकार र हाम्रो म्यान्डेटमा बनेको सरकार। हिजो उहाँहरूले हामीलाई भन्नुभएको थियो, हामी तपाईँहरूका लागि मन्त्री बन्दैछौँ, हामी तपाईँहरूका लागि प्रधानमन्त्री बन्दैछौँ, तपाईँहरूका लागि के गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले हामीले बाचा गर्नु। यतिसम्म कि कुनै पार्टीको मान्छे त्यो ठाउँमा गयो भने उसले काम पार्टी जनताको लागि, देशका लागि अथवा हामी युवाको लागि काम गर्दैन भनेर एउटा कुनै पार्टीसँग नजोडिएको स्वतन्त्र व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ, हामीले ऊर्जा मन्त्री बनायौँ। तर उहाँहरूले चाहिँ अन्तिममा चाहिँ चुनाव बाहेक केही पनि कुरा ल्याउनु भएन। के?
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जसरी तपाईँहरू आज जेनजी आन्दोलनको एउटा मोमेन्ट ल्याएर सडकमा आउनु भएको छ, माइतीघर मण्डलाको सडकमा, तपाईँहरूको आजको मकसद कस्तो हुनसक्छ? जेनजीका मागहरू के के छन्?
सर्वप्रथम त आजको यो यहाँको मास अथवा यहाँको उपस्थित हेर्नुभन्दा पहिला हामी एकचोटि भाद्र 23 र 24 गते फर्किनुपर्ने हुन्छ। जसरी जेनजी आन्दोलन भएको थियो, जसरी जेनजी युवा पुस्ता जसरी सडकमा आएको थियो, जसरी हामीले एउटा खालको आवाज दिएका थियौँ, यो देशमा परिवर्तन होइन आमूल परिवर्तन हुनुपर्छ भनेर हामी जसरी सडकमा आएका थियौँ र सडकमा आएर जुन प्रकारको एउटा खालको हामीले चाहिँ आवाज उठायौँ अथवा यो आवाजलाई हामीले सशक्त ढङ्गले उठायौँ र त्यो यो विद्रोहको जगमा हामीले एउटा अन्तरिम सरकार गठन गरौँ अथवा हाम्रो जगमा सरकार बन्यो र त्यो सरकारले चाहिँ जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ भनेर जसरी हामीले उहाँहरूलाई भनेका थियौँ र उहाँहरूले हामीलाई बाचा गर्नुभएको थियो। तर यो सरकारले गठन भएको 2 महिना भइसक्दा पनि जेनजी आन्दोलनका क्रममा उठेका मागहरूलाई पुरा गर्ने हिम्मत गरेन, पुरा गर्ने कुनै सङ्केत देखाएन र पुराना राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरू जसले गर्दा आज नेपाल एकदमै भ्रष्ट देश भएको छ, एकदमै अव्यवस्थित देश भएको छ, कुशासनको देश भएको छ, ती नेताहरूले पनि जेनजी आन्दोलनलाई असफल बनाउने विभिन्न खालका अभिव्यक्तिहरू दिइरहने र हाम्रो जगमा बनेको सरकारले पनि हाम्रा मागहरू पुरा नगरिरहेको अवस्थामा चाहिँ हामी बाँचेकाहरू, हामी जीवित रहेकाहरूले चाहिँ यो आवाजलाई, यो म्यान्डेटलाई, यो मागलाई मर्न दिनुहुन्न, यसलाई सशक्त ढङ्गले अगाडि बढाएर लैजानुपर्छ भन्ने उद्देश्य स्वरूप आज हामी माइतीघर मण्डलामा छौँ।
जसरी तपाईँले बनाएकै सरकार तपाईँहरूप्रति नै आक्रमण गरिरहँदा तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामी यो कुरा हामीले विश्वाससम्म पनि गरेका थिएनौँ। हाम्रो रगतमा बनेको सरकार, हाम्रो विद्रोहमा बनेको सरकार र हाम्रो म्यान्डेटमा बनेको सरकार। हिजो उहाँहरूले हामीलाई भन्नुभएको थियो, हामी तपाईँहरूका लागि मन्त्री बन्दैछौँ, हामी तपाईँहरूका लागि प्रधानमन्त्री बन्दैछौँ, तपाईँहरूका लागि के गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले हामीले बाचा गर्नु। यतिसम्म कि कुनै पार्टीको मान्छे त्यो ठाउँमा गयो भने उसले काम पार्टी जनताको लागि, देशका लागि अथवा हामी युवाको लागि काम गर्दैन भनेर एउटा कुनै पार्टीसँग नजोडिएको स्वतन्त्र व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ, गृहमन्त्री बनायौँ, हामीले ऊर्जा मन्त्री बनायौँ। तर उहाँहरूले चाहिँ अन्तिममा चाहिँ चुनाव बाहेक केही पनि कुरा ल्याउनु भएन। के माइतीघरमा ढलेको युवाले के चुनाव मागिरहेको थियो? के संसद भवन अगाडि त्यो कञ्चटमा गोली खाने युवाले के चुनाव मागिरहेको थियो?
के सिंहदरबार अगाडि ढलेको युवाले के चुनाव मागिरहेको थियो? के त्यो सुर्खेतमा ढलेको त्यो सन्तोष बोराले के चुनाव मागिरहेको थियो? आज यहाँ कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, के त्यो युवाले चुनाव मागिरहेको थियो? कदापि पनि चुनाव मागिरहेको थिएन। तर अहिलेको सरकारले चाहिँ चुनावका नाममा जेनजी विद्रोहलाई, जेनजी आन्दोलनलाई, जेनजी आन्दोलन क्रममा उठेका मागहरूलाई असफल बनाउने, यो आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको छ। त्यसलाई सजग बनाउनका लागि, खबरदारी गर्नका लागि अब हामी निर्णायक रूपमा सडकमा आउँदै पनि छौँ। हामी कसैलाई लाग्ला जेनजी आन्दोलन असफल भइसक्यो, जेनजी आन्दोलन तुइसक्यो, जेनजी आन्दोलनका अभियन्ताहरू, जेनजी आन्दोलनका नेताहरू अथवा यो स्वतःस्फूर्त ढङ्गमा आएका युवाहरू थाकिसके, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ, त्यसलाई चिर्नका निमित्त हामी यहाँ छौँ भन्नका लागि आज हामी माइतीघरमा छौँ। हामी यसलाई सशक्त ढङ्गले, जेनजीलाई एकीकृत ढङ्गले र यो देशको आमूल रूपान्तरणका लागि अब जसरी हामीले सुशीला कार्कीहरूलाई सडकबाट सत्तामा पुगाएका थियौँ, हामी त्यो सत्ताबाट सडकमा ल्याउन सक्ने हिम्मत राख्दछौँ। खबरदार भन्न चाहन्छौँ, यो माइतीघर मण्डलाबाट हामी सुशीला कार्कीलाई के भन्न चाहन्छौँ भन्दाखेरिमा चाहिँ जसरी हामीले तपाईँलाई सडकबाट सत्तामा पुगाएका थियौँ, यदि जेनजी आन्दोलनका मागहरूलाई, हाम्रा मुद्दालाई नजरअन्दाज गरिन्छ, हाम्रा मागहरूलाई पुरा गरिँदैन भने त्यसरी हामीलाई तपाईँलाई त्यो बालुवाटारबाट यो माइतीघरमा घिसारेर ल्याउने ताकत राख्दछौँ। त्यो भए हुनाले चाहिँ हाम्रो आन्दोलनलाई विषयान्तर नगरियोस्। हाम्रा मागहरू स्पष्ट छन्, खुल्ला छन्, हाम्रा मागहरू पुरा हुन् र पुरा गर्नुहोस्। यदि गर्नुहुन्न भनेपछिमा यो झिल्को यति सशक्त हुनेछ जुन तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न।
जसरी अब तपाईँले बनाएको सरकारले प्रतिदिन दिन प्रतिदिन जेनजीका भाइ बहिनीहरूलाई समातिरहेको छ, जो कि 23 र 24 गते भएको देशको विध्वंस हो, जो देशमा ठुलो भौतिक क्षति भयो, मानवीय क्षति भयो, यसको विषयमा समातिराखेको छ। तर यसमा तपाईँहरूको आवाज देखिँदैन, यसमा के छ तपाईँको धारणा?
एउटा कुरा के स्पष्ट होस् भन्दाखेरि जेनजीहरूले कसैको माओवादी घर पनि जलाएको छैन, एमाले घर पनि जलाएको छैन, कुनै सिंहदरबारमा आगो पनि लगाएको छैन। तपाईँ कहीँ पनि हेर्नुहोस्, जेनजी अभियन्ताहरूले हामी विशुद्ध हाम्रा मागहरू राखिरहेका थियौँ। हामीले अवसर पाउनुपर्छ। देशमा भ्रष्टाचार भयो, देशमा अनियमितता भयो, देशमा न्यायालय ठिक भएन, अख्तियार ठिक भएन, अदालत ठिक छैन, नेपालको कर्मचारी ठिक छैन, नेपालको शासकीय स्वरूप ठिक छैन भनेर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले अभियान अगाडि बढाइरहँदा आन्दोलन केही घुसपिट भयो, केही आगलागी भयो, तर चाहिँ हरेक क्रान्तिमा केही न केही विध्वंस भएकै छ, हरेक क्रान्तिमा केही न केही असहजता त भएकै छ होइन। आन्दोलन क्रम, भिडका क्रममा के देशले ठुलो क्षति बेहोर्नु, त्यसमा हामी जेनजी नै स्वयं हामी नै त्यसमा दुखित छौँ। तर चाहिँ जेनजी आन्दोलन क्रममा देशका परिवर्तनका खातिर लडेका, गोली खाएका, प्रहरीका लाठी खाएका हाम्रा साथीहरूमाथि जसरी विभिन्न युवा त्यो बहानामा चाहिँ कारवाही गरेर चाहिँ मुद्दा चलाएर उहाँहरूलाई फसाउने काम भइरहेको छ, त्यो सरासर गलत भइरहेको छ। हरेक आन्दोलनमा क्षति हुन्छ, हरेक आन्दोलनमा बन्दुकहरू पड्किन्छन्, हरेक आन्दोलनमा चाहिँ हरेक आन्दोलनले नयाँ बिहानी बोकेर आउँछ अथवा नयाँ देशको नयाँ एउटा स्वरूप बोकेर आउँछ। तर त्यसलाई नै असफल बनाउनका लागि, त्यसलाई नै बदनाम बनाउनका लागि ठिक छ, कोही अपराधी मानसिकताका मान्छेहरू पनि छन् यहाँभित्र, मौकाको फाइदा उठाउने, धमिलो पानीमा माछा मार्ने, आन्दोलन असफल बनाउने छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसमा त हामी खुल्लै छौँ नि। जसले घर लुटे, जसले कसैका घरभित्र बसेर तोडफोड गरे, उनीहरूलाई त कारवाही गर्नु पक्ष भन्ने पक्षमै जेनजी छ नि। जेनजीले त हामीले सरकारले भनेकै छौँ, तर जेनजी आन्दोलन अगाडि बढाउने, जेनजी आन्दोलन हाँक्ने हाम्रा नेता साथीहरू, हाम्रा अभियन्ता साथीहरूलाई चाहिँ विभिन्न या त्यो बहानामा चाहिँ कारवाही गर्ने, धरपकड गर्ने काम भइरहेको छ। यो सरकार गलत बाटोमा हिँडिरहेको छ। यो सरकार जेनजीले बनाएको सरकार हो, जेनजी आन्दोलनको बलमा, जेनजी आन्दोलनको रगतमा बनेको सरकार हो। यो सरकारले धेरै ठुलो खालको कुनै गफ नलगाए हुन्छ, कुनै पनि ठुलो खालका अहमता नदेखाए हुन्छ। यो सरकारलाई हामी निस्तेज पार्न सक्छौँ। हाम्रा केही हामीले भनि पनि सकेका छौँ, यदि तपाईँहरू काम गर्न सक्नुहुन्न भने एक हप्ताभित्र राजीनामा दिनुहोस्। हामीले राष्ट्रपतिलाई भनेका छौँ, एक हप्ताभित्र सुशीला कार्कीलाई बर्खास्त गर्नुहोस्। यो सरकारको नेतृत्व जेनजी लिन तयार, हामी सक्षम छौँ नि, हामी यो सरकारको नेतृत्व लिन तयार छौँ, यो देशलाई हामी सम्हाल्न तयार छौँ, यो देशलाई नयाँ तरिकाले लिन तयार छौँ। यदि यो पुस्ता, यो युवा पुस्ता, यो जेनजी पुस्ताले चाहिँ यो अहिलेको यो कुशासन, यो भ्रष्टाचार अथवा यसलाई हामीले चाहिँ सशक्त ढङ्गले ढाल्न सकेनौँ, परास्त गर्न सकेनौँ भने हामीलाई के लाग्छ भने यो देशको कुनै पनि पुस्ताले यो देश बदल्न सक्दैन भन्ने हाम्रो बुझाइ छ।
गृहमन्त्रीले के भन्नुभयो अरे भने जेनजी भनेर धेरै साथीहरू आउनुहुन्छ, उहाँहरूका आफ्नै माग छन्।
हजुर,
तपाईँको अहिले झन्डै 2500 भन्दा बढी उहाँहरूका निवेदन छन्, कसलाई जेनजी मान्ने, कसका माग पुरा गर्ने, हामी यसमा विश्वस्त छैनौँ, हामी निर्वाचन बनाएर हामी आफ्नै घर फर्किन्छौँ भनेर उहाँले भन्नुभयो अरे। के जेनजीका साथीहरूले भन्दै हुनुहुन्छ, यो विषयमा तपाईँको धारणा के छ?
यो देशमा जेनजीहरू 1 करोड 60 लाख जेनजीहरू छन्। जुन जेनजी उमेर समूहको कुरा गर्छौँ हामी, त्यो जेनजी उमेर समूह त 1 करोड 60 लाख छन्। त्यसमा सक्रिय भने 1 करोड कति 96 लाख त सक्रिय जेनजीहरू छन्। ती सबै जेनजीहरू हुन्। ती सबै जेनजीका आफ्ना चाहनाहरू छन्, आफ्ना रुचिहरू छन्।
तर सबैको साझा रुचि र साझा चाहना भनेको के हो भन्दाखेरिमा यो देशमा परिवर्तन हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टहरूको छानबिन, भ्रष्टहरूको सम्पत्ति छानबिन हुनुपर्छ। नेपालको अख्तियारमा भ्रष्टाचार छ, न्यायालयमा भ्रष्टाचार छ, नेपालको कर्मचारी तन्त्रमा भ्रष्टाचार छ। अस्ति एउटा सामान्य जेनजी आन्दोलनलाई त सुरक्षा दिन नसक्ने प्रहरीहरूमा भ्रष्टाचार छ, नेपालको सुरक्षा निकायमा भ्रष्टाचार छ। यो राजनीतिले नेपालको सुरक्षा निकायलाई तहस नहस ध्वस्त पारिदिएको छ। त्यो भए हुनाले यो देशमा तपाईँ यो पुराना भ्रष्ट पार्टीहरूले यो देशलाई बाँडीचुडी खाने, देश र राज्य सत्तालाई दोहन गर्ने माध्यम बनाए। अब हामी युवाहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई कार्यकारी ढङ्गले हामीले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रा मागहरू थिएन नि त। हामीले ती मागहरू पुरा गर्नुपर्छ। जसरी आन्दोलनको जगमा तपाईँहरू जसरी मन्त्री बन्नुभयो, प्रधानमन्त्री, त्यही जगमा त्यही रापतपमा तपाईँहरू संविधान चेन्ज किन गर्न सक्नु, अन्तरिम संविधान किन जारी गर्न सकिन्न? गरौँ, जेनजीका मागहरू पुरा गरौँ, त्यसलाई नयाँ शैलीमा लैजाउँ भनेर हामीले उहाँहरूलाई भनेको हो। तर उहाँहरू चाहिँ त्यही पुराना राजनीतिक दलहरूलाई पोस्नका लागि अथवा उहाँहरूलाई ल्याउनका लागि त्यो खालको प्रयत्न भइरहेको छ। हामी जेनजीहरू जीवित रहन्जेलसम्म त्यो सम्भव छैन, हुँदैन,
यो सरकारले जेनजीका माग पुरा नगरेको खण्डमा तपाईँहरूको कदम कस्तो रहन सक्छ?
चुनाव हुँदैन। यदि जेनजीका मागहरू पुरा भएन भने चुनाव त हुँदै हुँदैन, हामी चुनाव हुन दिन्नौँ। यदि चुनाव जबरजस्ती यो सरकारले गर्छ भने यो देशमा अर्को विद्रोह, अर्को खतरनाक विद्रोह हुन्छ, जसको यसको शैली अकल्पनीय हुनसक्छ। त्यो कुरामा सरकार गम्भीर हुन आवश्यक छ। जेनजीका मागहरू पुरा भएनन् भने र जेनजीको बलमा बनेको सरकारले त्यो सङ्केत देखाएन भने यो सरकार रहँदैन र रहनु पनि हुँदैन। र जबरजस्त ढङ्गले यो सरकार चुनावमा जान्छ भने जेनजीहरू हातमा दही जमाएर बस्दैनन्। जेनजीहरू जसरी 73 जनाले गोली खाएका थिए भने अब हामी हजारौँजना गोली खान तयार छौँ, तर हामी चुनाव हुन दिन्नौँ। हाम्रा मागहरू पुरा हुनुपर्छ। पुरा भएपछि बल्ल देश चुनावमा जान्छ, अथवा चुनाव हुनैपर्छ भने चुनाव गराउने भए त त्यतिखेर दुई तिहाईको ओली सरकार थियो, उसले 2 महिनामा चुनाव गराइदिन्थ्यो नि। के हामी 84 चुनाव 82 हुनुपर्छ भने गोली खाएका हौँ? हामीले सडकमा प्रहरीका लट्ठी खाएका हौँ? के त्यो माइतीघरमा ढलेको युवा, संसद भवन अगाडि ढलेको युवाले चुनाव मागिरहेको थियो कि भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ भनिरहेको थियो? त्यो कुरा बुझ्नु पर्दैन यो जगमा बनेको सरकारले। त्यो भए हुनाले हाम्रो म्यान्डेट, हाम्रो चाहना र हाम्रो माग भनेको चुनाव होइन, भ्रष्टाचारको अन्त्य होस्, यो देशको शासकीय स्वरूप परिवर्तन होस्, यो देशका संवैधानिक निकायहरू, न्यायालयहरू, प्रदेश निकायहरू, सम्पूर्ण निकायहरू युवाको माग बमोजिम, हाम्रो भावना बमोजिम अगाडि बढ्नुपर्छ भन्ने हो। हामी कुनै यो कुरा के पनि आउँछन्, यो देश एउटा जेनजी एउटा पुस्ताको मात्र होइन, यो देश सबै पुस्ताको, अल्फा ए एबिसी सबै पुस्ताको देश हो। तर चाहिँ जेनजी त्यस्तो पुस्ता हो, यो पुस्ता पढे लेखेको पनि छ, यो पुस्ता सक्षम पनि छ, यो पुस्तासँग जोस पनि छ, यो पुस्तासँग जाँगर पनि छ र यो पुस्ता सक्रिय पनि छ। त्यसो भए हुनाले यो पुस्ताले समग्र पुस्ताको नेतृत्व गर्न सक्छ र समग्र देशमा भएको कुरीति, कुशासन, भ्रष्टाचारलाई अन्त्य गर्ने ताकत राख्छ भनेर हामी अगाडि आएको। हामी यसलाई हाम्रो आन्दोलनलाई संस्थागत बनाएरै छाड्छौँ। सुशीला कार्कीहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, यो माइतीघर मण्डलालाई भन्न चाहन्छौँ, तपाईँले हामीले जसरी सडकबाट तपाईँ एउटा अवकाश प्राप्त एउटा कर्मचारीलाई, एउटा न्यायालयको मान्छेलाई, जसरी घरमा बसेको मान्छेलाई हामीले प्रधानमन्त्री बनाउने हैसियत राखौँ, त्यसरीलाई तपाईँलाई त्यो बालुवाटारको कुर्चीबाट सडकमा ल्याउन सक्ने ताकत राख्दछौँ। त्यसैले तपाईँले धेरै दम्ब नदेखाउनुहोस्, हाम्रो आन्दोलनको म्यान्डेटलाई बुझ्नुहोस्। अझै तपाईँसँग केही समय छ, समयले पर्खिँदैन, त्यो भए हुनाले तपाईँ अझै पनि सुझबुझ ढङ्गले अगाडि बढ्नुहोस् भन्न चाहन्छौँ। हामी आज यो शान्तिपूर्ण ढङ्गले हाम्रा घाइते साथीहरू, हाम्रा अङ्गभङ्ग भएका साथीहरू मार्फत आज हामीले सानो सन्देश दिन खोजिरहेका छौँ। अझै पनि यो सरकार अटेर गर्छ, अझै पनि ती भ्रष्ट नेताहरू, भ्रष्ट पार्टीहरूले यो आन्दोलनलाई कमजोर बनाउने, बदनाम बनाउने, यो आन्दोलनलाई हाइज्याक गर्ने अथवा यो आन्दोलन केही पनि होइन भन्ने बनाउने भाषा निर्माण हुन्छ र सरकार हाम्रो बलमा बनेको सरकारले कुनै काम गर्दैन भने हामी सोच्न बाध्य भइसकेका छौँ। फेरि निर्णायक आन्दोलन चाहिँ हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।